आज आयोगले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको लागि खर्चको सीमा निर्धारण गर्ने सम्बन्धमा दलहरूसँग राय सुझाव लिनका लागि बैठक आयोजना गरेको थियो र आयोगले एक खालको वर्कआउट गरिराखेको छ र त्यो वर्कआउटको बारेमा दलहरूलाई जानकारी गरायो र त्यसमा केही दलहरूका सुझावहरू पनि छन् र ती सुझाव समेतलाई मध्यनजर गरेर आयोगले त्यसको निर्णय गरेर राजपत्रमा सूचना प्रकाशित गर्छ। त्यो विगतमा एउटै दर सबै निर्वाचन क्षेत्रहरूको लागि तय गरिएको थियो भने विभिन्न समीक्षाहरूबाट अथवा विभिन्न छलफलहरूबाट प्राप्त फिडब्याकका आधारमा यस्तो चाहिँ फ्ल्याट अथवा ब्ल्याङ्केट खर्चको निर्धारण गरिनुहुन्न, फरक फरक गरिनुपर्छ। मतदाताको सङ्ख्या, भूगोल, होइन, मतदान केन्द्र, किनभने मतदान केन्द्रमा पनि खर्च हुन्छ, दलको जनप्रतिनिधि राख्नुपर्छ, होइन, त्यसो भने मतदान केन्द्र बढी छन् भने त्यसको लागि भनेर यस्ता इन्डिकेटरहरूलाई वेटेज दिएर, होइन, अब मतदाता सङ्ख्यालाई कति दिने वेटेज, 50% दिने होला, मतदान केन्द्रलाई 20% दिने होला, होइन, अर्को चाहिँ भूगोललाई दिने होला, यसरी चाहिँ एउटा सर्टेन इन्डिकेटर बनाएर आयोगले प्रस्तुत गरेको थियो। त्यसमा यो टेक्निकल पार्ट हो र वैज्ञानिक ढङ्गले गर्न खोजेकोमा दलहरूको सबैको सहमति रह्यो र विगतमा दिएकोलाई चाहिँ न्यूनतम मानेर त्यसबाट जाँदाखेरि केही बढ्ने सम्भावनाहरू देखिन्छ त्यो सूत्र लगाउँदाखेरि। त्यसमा उहाँहरू सबै सहमत हुनुहुन्छ र त्यो जुन वेटेज छ त्यो वेटेजमा अब अलिकति मतदाता सङ्ख्यालाई वेटेज अलिकति बढाउनुपर्छ कि भन्ने केही दलहरूको सुझाव आएको थियो। अब यो आयोगले प्रचलित कानुन बमोजिम गरेको, आयोगले प्रचलित कानुन बमोजिम गरेन भनेर आलोचना भएकै हो, यहाँहरूले पनि गरेकै हो, होइन। अहिले आएर आयोगले अक्षरशः निर्वाचन आयोग ऐन 2073 को दफा 26 लाई प्रयोग गरेको हो। आयोग कानुन बनाउने निकाय होइन, कानुन पालना गर्नुपर्छ, गरेन भने बरु अदालतमा कार्यान्वयन गरेन भनेर मुद्दा जान सक्छ, आयोग त्यहाँ ठडिनुपर्छ। अहिले गरेको भनेको कानुनको परिपालना हो। अब यसलाई हो, अब यसमा केही व्यवहारिक कठिनाइहरू होलान्, तर यो व्यवहारिक कठिनाइहरूको बारेमा बुझ्ने निकाय निर्वाचन आयोग होइन, सार्वभौम संसदले कानुन बनाएर दिएको छ। अब त्यही पनि अब के हुनसक्छ, अब माननीय प्रमुख आयुक्तले यस विषयमा पनि दलहरूसँग बसेर के निकास निकाल्न सकिन्छ त, होइन, कानुन बमोजिम निकास निकाल्नु पर्यो नि त, गर्नु पर्यो, अथवा होइन अब यो कहीँ कुनै त्यस्तो निकाय छ कि मिना माफी दिन सक्ने, त्यस्तो भयो त्यस्तो खोजी गर्नु पर्यो, छलफल गर्नु पर्यो भन्ने कुराहरू भएको छ। अब यसमा सबै अब महानगरपालिकाका पदाधिकारीदेखि लिएर सानोभन्दा सानो पालिकाको दलित महिला सदस्य, महिला सदस्य, अन्य सदस्यहरू पनि पर्नु भएको छ। आयोगलाई यस प्रकारको कारवाही गर्नु परेकोमा दुःख छ, तर कानुनको परिपालना नगरी सुख नभएको हुनाले आयोगले गरे हो।